आदरणीय दर्शकवृन्द नमस्कार। आउने एक महिनापछि अर्थात् अप्रिल 6 मा युके मगर सङ्घको अधिवेशन हुँदैछ। अब युके मगर सङ्घमा आउने नेतृत्वकर्ताहरूले आफ्नो ढङ्गले प्रचारबाजीलाई अगाडि सारेका छन् र अहिले युके मगर सङ्घको राज अधिवेशन हुँदै गर्दाखेरि अहिलेको वर्तमान कार्य समितिले के गर्यो र आगामी दिनमा योजना के छ, यी लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ। आजको यो छलफलमा हुनुहुन्छ युके मगर सङ्घका अध्यक्ष आदरणीय निम थापा मगर। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ तयारी? अप्रिल 6 मा यहाँहरूको अधिवेशन हुँदैछ, तयारी के छ, कहाँ पुगेको छ?
हामी अहिले इलेक्सन कमिसनकोमा सबै कुरा नियमपूर्वक के भन्छ अधिकार दिइसकेको अवस्था छ। म यता नेपाल आउनुभन्दा पहिला नै उहाँहरूले सबै एउटा क्यालेन्डर निकालिसकेको, कुन दिनमा के कस्तो हो भन्ने खालको नियमहरू सबै बनाइसकेको हुनाले र अब यसलाई हामीले उहाँहरूले जुन एउटा निर्देशन दिन्छ त्यो सफलता गर्नको लागि, त्यहाँ गराउनको लागि चाहिँ हाम्रो कार्य समितिको योजनाहरू फेरि म फ्राइडे फर्किन्छु, स्याटरडे नै हामी मिटिङ बसेर त्यसलाई सम्पन्न व्यवस्थापन गराउनको लागि चाहिँ हामी तयारी हुँदैछौँ।
भनेको के छ, एउटा सहमतिको माध्यमबाट अगाडि बढ्ने छ अथवा अब लोकतान्त्रिक हिसाबले अब भनौँ न अब त्यो ढङ्गमा अगाडि बढ्ने छ, के छ, के देखिएको छ सिन चाहिँ?
सहमति पनि हुनसक्छ, तर त्यो सहमति मैले चाहेको मेरो मात्रै भन्ने सहमति भन्ने हुँदैन। त्यो कुनै समयमा अलिक प्रिपेयर पनि भएर गएर त्यो सहमति छिटो हुनसक्छ, त्यसरी पनि। तर कुनै बेलामा लास्टसम्म पनि सहमति नै जाला, तर लास्टसम्म त्यो तन्किनु अथवा त्यो लस्किन सक्छ। त्यो सहमतिकोमा निकै धेरै डिस्कस हुन्छ। त्यसले गर्दा अन्तिम दिनसम्ममा त्यो सहमतिको दिनहरूकोमा भने हामी सबैले प्रयास गरेर त्यसलाई हामी एउटा समुदाय हो जहाँ हामी चिरिएर होइन एउटा भएर जानु हो। तर त्यसो त फेरि त्यहाँ कति व्यक्तिगतसँग पनि हामी एउटा उहाँहरूको चाहनादेखि लिएर उहाँहरूलाई पनि नियमले दिएको एक्सर्साइज अनुसार चाहिएको खण्डमा फेरि हामीले त्यो अवस्थामा पुरा पनि गर्नु सक्नुपर्छ। गर्दा त्यो व्यवस्था चाहिँ त्यो समय आउँदाखेरि नै बताइन्छ भन्नु।
कसरी सहभागिता हुँदैछन्, कतिजना हुँदैछन् त्यो अधिवेशनमा चाहिँ, भनौँ न अब त्यो प्रक्रियामा चाहिँ छिर्ने माध्यमहरू के हो खासमा?
छिर्ने माध्यमहरू चाहिँ हामी पहिल्यैबाट हामी खास खास नेपाल मगर सङ्घबाटको एउटा विधानको स्याम्पल अनुसार युकेमा पनि शाखाबाट प्रतिनिधि र जो लाइफ मेम्बर छ, आजीवन सदस्यदेखि माथिका पदहरू अथवा त्यो तरिकाका एउटा फाइनेन्सियल स्टेटसबाट दिएको अथवा छ, उहाँहरू सबै भोटर्स राइटहरू हुनुहुन्छ। र शाखा शाखाबाट हाम्रो 11वटा शाखा छ, 11वटा शाखालाई 7वटा प्रतिनिधि उहाँहरूले खटाउनुहुन्छ। त्यो 7वटा प्रतिनिधि चाहिँ लाइफ मेम्बर पनि पर्न सक्छ अथवा कुनै एज लङ एज त्यो शाखाको सदस्य हुन्छ, उहाँहरूको लागि आउँदाखेरि हामी त्यसपछि फेरि हामीले टोटल नामावली निकाल्छौँ, कतिजना भोटर चाहिँ इलिजिबल छ यस सालको लागि भन्ने बनाउँछ। र अहिले लगभग हामीमा 774 चाहिँ हाम्रो टोटल लाइफ मेम्बरहरूको कपाल भनौँ, हस्बेन्ड एन्ड वाइफहरू सहित गरेको मा त्यो त इन्क्लुड सबै गराउँछ। त्यो मध्येमा एडिसनल शाखाबाट त्यो 7जना प्रतिनिधिहरूको नन लाइफ मेम्बरहरू पनि पर्न सक्छ, जसले गर्दा अलिकति इन्क्रिज हुनसक्छ।
अब पछाडि फर्केर हेरौँ निम थापा सर, तपाईँको कार्यकालमा भएछ के खासमा?
मेरो कार्यकालमा गएको कार्यकाल गरेको कार्य समितिहरूकोमा भन्दा केही फरक कार्यक्रमहरू भयो। त्यो हुनुकोमा श्रेय चाहिँ पहिलाकै कार्य समितिहरूसँग जान्छ, किनभने महत्त्वपूर्ण कार्यहरू अगाडि बढ्दै राखेको अवस्थामा एक कार्यकालमा एउटा भयो, एक कार्यकालमा अर्को भयो भन्दै गर्दा मेरो पालोमा चाहिँ हामी विशेष गरी योभन्दा पहिला चाहिँ हामीलाई घर लिनुपर्ने थियो, विशेष गरी त्यो घरहरूको लिनुपर्ने थियो भने मेरो कार्यकालमा आउँदाखेरि चाहिँ हामीले अलिकति शाखालाई व्यवस्थापन बनाउनु पर्ने, शाखा मध्येमा शाखा शाखामा पनि एक आपसमा अलिकति युनिफर्म तरिकाको एक अर्कोले काम गर्दाखेरिको भिन्नता तरिकाहरूलाई एकता तरिकाको बनाउनेदेखि लिएर अर्को चाहिँ हामी आफ्नो सङ्घभित्र मात्रै नभएर सङ्घको बाहिरपट्टि हामी अन्य संस्थाहरूसँगको निक्लिँदाखेरि के हाम्रो त्यो एउटा रिप्रेजेन्टेसन अथवा हाम्रो एउटा त्यो प्रति हामीले लिड गर्ने लिडरसिपहरूको क्रिएसन्सहरूको एउटा लक्ष्य थियो। त्यो एकदम सफलतापूर्वक विशेष गरी हामीले एनआरएनमा सम्भवतः 76वटा देशमा पहिलो मगर एनआरएन युकेको अध्यक्ष हुनुहुन्छ, मगर हुनुहुन्छ, मेरो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने उहाँ सँगसँगै हामीले दुईवटा उपाध्यक्ष र 8जना मगरहरूलाई त्यो ठाउँमा एउटा एनआरएनको सदस्यतामा लान सक्षम भयो। त्यसो त हामी मगरहरूले मात्रै गर्नुपर्ने भन्ने ढङ्ग होइन, उहाँहरू चाहिँ त्यही लेभलमा आइरहेको अवस्था थियो। एउटा क्रेडिबिलिटी हामीमा यतिखेर त्यो पनि भयो। त्यस्तो भयो भने अन्य कामहरूमा पनि धेरै प्रगतिहरूको काम गर्दै जाँदाखेरिको केही व्यवस्था पनि मिलाउनु पर्नेहरू त्यस्तो थियो भने अर्को एउटा जुन विशेष गरी हेभिली म आफै इन्भल्भ भएको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हामी नेपाल मगर सङ्घले केही मिफको बारेमा इन्ट्रोड्युस दिएको थियो। त्यो एक्सर्साइज केही समयसम्म गर्यो र हुँदै पनि छ। तर त्यो लक्ष्य त्यसले बोकेको भन्नुभन्दा पनि बाहिरबाट देखेको आवाजलाई मैले त्यसलाई बुलन्दन गर्नु थियो, त्यसलाई अलिकति आवाजमा ल्याउनु थियो। चाहिएको के हो भने विदेशमा कुन कुन देशमा हामी संस्थागत रूपमा छ, त्यो संस्थागतको रूपमाको जिम्मेवारीहरूकोमा के के छ र उहाँहरूले संस्थागत रूपमा एकदेखि भइभरि आउँदाखेरि मद्दत दिने मात्रै नभएर लक्ष्य भविष्यमा बोक्नुपर्ने के हो, हामी एक आपसमा सिक्नुपर्ने के हो भन्ने एउटा मैले एउटा सञ्जाल बनाउनु पर्ने थियो। र अहिलेसम्म संसारमा मगर सङ्घ चाहिँ 31वटा देशमा इन्क्लुडिङ इन्डियाको 3टा स्टेट्सहरू लगायत त्यो गराउने र उहाँहरूको सबैको कन्ट्याक्ट नम्बर त्योहरू गराउने समय भयो भने र अहिलेलाई अब हामी भविष्यमा कता जाँदैछौँ र कता जानुपर्छ भन्ने चिजहरू चाहिँ एक आपसमा त्यो बाँडफाँड अथवा बाँड्ने एउटा सञ्जाल बनोस् भन्ने एउटा उद्देश्यले राख्दा हामी त्यो लेभलमा चाहिँ आइपुगेको छ।
अब तपाईँ त फेरि अध्यक्ष हुन सायद विधानले पनि दिँदैन होला होइन त? तपाईँले सारेका योजनाहरू र नसकेका अथवा योजना हुँदा हुँदै पनि नसकेका कुराहरू के के छन् होला जसले आउने समितिलाई, आउने टिमलाई पनि सहयोग गरोस्?
विशेष गरी हामीमा कति कुराहरू हाम्रो संस्कार र यो भाषाको कुराहरू छ, धर्मको कुराहरू छ यसमा र हाम्रो हिस्टोरीमा पनि छ। हिस्टोरीमा नेपाल मगर सङ्घ आफैमा पनि धेरैको अहिलेको विद्वान मगर विद्वानहरूले मगरको हिस्टोरी छरपष्टै भयो, एउटाले लेख्यो एउटा ठाउँमा पुर्यायो, अर्कोले लग्यो एकतिर पुर्यायो, यो सबै समग्रमा एक ठाउँमा ल्याउने खालको भएन। हामीमा अलिकति सङ्ग्रहालयको रूपहरू हुनुपर्छ। मगरहरू धेरै अहिले किताब लेख्नेहरू बनिसकेछ, लेखकहरू बनिसकेछ, पत्रकार बनेछ, तर विडम्बना सबै पत्रकार अथवा जसले किताब लेख्छ आफ्नो किताब आफैले बोकेर हिँडिरहेको अवस्था छ। यसलाई एउटा व्यवस्थापन बनाएर यसलाई सेन्ट्रलाइज गराउनु, एकै ठाउँमा पाउने बनाउनु र हिस्टोरी हाम्रो के थियो र जानुपर्ने कता भन्ने एउटा दिशा मार्ग दिशा बनाउनु पर्छ भन्ने अहिले जुन जोडहरू आइरहेको छ त्यो निरन्तरता मैले गर्दै आउँदाखेरिको बिचमा आएको अवस्था हो। नेपाल मगर सङ्घ आफैले त्यो महसुस गरेको अवस्था हो भने युके मगर सङ्घले पनि कति नेपाल मगर सङ्घलाई नै देख्छ उ गराउँछ भने युके मगरमा पनि हामी आफै कता जानुपर्ने, हाम्रो यङ जेनेरेसन्सहरू कता लानुपर्ने, कति कुरा नेपाल जस्तो युकेमा मिल्दैन भने त्यो निरन्तरता केही सुचारू केही सुरुवात भयो होला, तर आउने कार्य समितिले भने त्यसलाई फेरि बोकेर अगाडि बढाएमा अवश्य त्यो पुरा हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ युके मगर सङ्घको विषयमा अथवा आउने यो जुन अपिल क्षमताको चुनाव हुँदैछ त्यो विषयमा के भन्नुहुन्छ?
जो कार्य समितिमा जो जति आउँछ, म एउटा मगर सङ्घको अध्यक्ष भइसकेको नाताले अथवा म एउटा सक्सेसरको रूपमा अब एक महिनापछि म निवर्तमान भएको अवस्थामा जे जति तरिकाले अहिलेसम्म गर्दै आएकोहरू छन् यस्तै खालको सफलताको फेरि अर्को कार्य समिति एउटा झन् बलियो झन् सङ्गठित तरिकाको सदस्यहरूको टिमहरू बनोस्, हामी आफैमा पनि त्यो टिम देखेर सेटिस्फाइड होस् र त्यो टिमको इनर्जीले बाहिर पनि एकदमै राम्रो तरिकाको प्रभाव पर्ने खालको टिमहरू होस्, जसले गर्दाखेरि भविष्यमा निरन्तरता ल्याउनुको लागि राम्रो ऊर्जा पाओस् र त्यही सफलतामा सबैको मनले चाहिँ आँटेको चिजहरूलाई समेट्न सकियोस् भन्न चाहन्छु।
अब नेम थापालाई कुशल सङ्गठनकर्ता र एउटा नेतृत्वकर्ता पनि भनेर जुन भनिएको छ, अब नेम थापाले मगर सङ्घको अध्यक्ष भएपछि के गर्ला भन्ने एउटा प्रश्नहरू पनि छ होइन? उहाँबाट चाहिँ तपाईँको भनाइ चाहिँ के हुन्छ खास?
मगर सङ्घको अध्यक्षता जब मैले ग्रहण गरेँ, एउटा महसुस मैले के गरेँ भने र अहिलेसम्मको म आफैले महसुस गर्नुभन्दा भन्दा पनि हामी सबैको आवाज हाम्रो कमन यतिखेरको डिनोमिनेसन्स अथवा हाम्रो आवाज चाहिँ के छ भने हामीले जसोतसो गयो, हाम्रो अग्रजहरूले सुरुवात जुन तरिकाले गर्यो, अहिले 37औं मगर दिवस मनायो हामीले। 37 वर्षको लगायत अहिलेसम्ममा हामीले केही न केही राजनीतिकमा चेतना ल्यायो र आर्थिकमा के अरे उसमा केही शिक्षामा पनि केही विकासहरू ल्याएको छ। तर एउटा पाटो छ जुन आर्थिकको पाटो, आर्थिक पनि आर्थिक व्यक्तिगतको रूपमा त केही फरक आयो होला, आफ्नो भाग्य खोज्दै जस्तो म जस्तै जाँदाखेरि राम्रो त भयो होला, अथवा मेजोरिटीमा पहिलाभन्दा विकास क्रममा पनि आयो होला। तर त्यहाँ एउटा हुन नसकेको चाहिँ हामीमा व्यवसायमा परिवर्तन हुन जानेन, हामी आफै व्यवसायी बन्न जानेन। हामी कि बाबुबाजीकै परम्परामा अड्क्यो कि त नयाँ भाग्य खोज्दै जाँदाखेरि हामी अरूको पछाडि जानु पर्यो। हामी आफैले आफैमा निर्भर पर्ने खालको क्रिएसन्सहरू आउन सकेन। एज अ रिजल्ट अहिले धेरै ठाउँमा सामूहिक लगानी गर्नेदेखि लिएर धेरै कम्पनीहरू खडा भइरहेको अवस्था छ। यो जो जसले त्यो खडा गरिरहेको छ उहाँहरू एकदेखि अर्कोमा सिकेर, एकदेखि अर्कोमा सहयोग गरेर सबै सक्सेस भएर सबै भएर जानु के अरे उहाँहरूको के अरे गएमा सबैलाई फलदायी राम्रो हो भने मैले बोकेको अभियानमा विशेष गरी यो जुन मगर सङ्घ म जुन निवर्तमान भएर अर्कोमा गए तापनि सम्भवतः म मगर समुदायको विशेष गरी अन्तर्राष्ट्रियको लेभलमा म त्यो पोस्टको लागि भन्नुभन्दा पनि म आवाजको लागि आउनुपर्ने परिवर्तनको लागि मैले यो आवाज बोक्ने छु। किनकि मैले एकपटक 3 वर्षको कार्यकालको अध्यक्षता लिएपछि मलाई जहिले त्यसले यो जिम्मा गराउनु भएको महसुस हुन्छ र मलाई त्यो दायित्व बोझ हुन्छ, मैले पुरा गर्नुपर्छ भन्ने मलाई फिल भएको हुनाले सायद सम्भवतः म लङ टर्ममा व्यवसायिक रूपमा विशेष गरी नेपालमा रहेका नेपाल विकासको क्रममा विदेशमा रहेका मगरहरूसँगको दुईटाको फ्युजनमा हामी विकास, देश विकासप्रति हुन जान्छ भने आर्थिक विकास पनि त्यही ठाउँबाट ल्याउँछ भने एउटा नेपालमा जति पनि ठुल्ठुलो प्रोजेक्टहरू हुन्छ, कामहरू हुन्छ, यो प्रोजेक्ट कामहरूमा खासै राम्रो रिजल्टहरू अथवा त्यो हिस्टोरीहरू अलिक गतिलो नभएको हुनाले विदेशमा बसेको साथीहरूले नेपालमा लगानी गर्नेमा अलिक क्वेसन हुन्छ उहाँहरूलाई। यसलाई चिर्नुपर्छ, यसलाई विकास गराउनुमा यसलाई सत्य बनाएर हामी आफैले बनाउनुपर्छ र त्यसमा चाहिँ म लागि पर्नुपर्छ भन्ने मेरो उद्देश्य त्यतातिर लागिरहेको हुनाले म अहिले चाहिँ त्यो क्रममा छ, सायद म त्यतातिरै हुन्छ सम्भवतः।
हस्, धन्यवाद छ यहाँलाई चाहिँ।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युके मगर सङ्घका अध्यक्ष नेम थापा। हस् त आजलाई बिदा हुन्छौँ, नमस्कार।
नमस्कार।